वाट्सअप गाइज, आयो तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु होइन। अब त्यही हो, दुई चार दिन भिडियो बनाएन मैले, त्यस्तै हो, झ्याउ लगाइरहेको थियो भनौँ कि के भनौँ होइन। अब त्यस्तै हो, मैले इन्डियादेखि एमाजोनबाट माइक मगाएको थियो, आउन ढिलो भयो, त्यही भएर माइक चाहिँ अहिले बनाएर आएको छैन अझै पनि। अब नेपाल पुगिसक्यो होला, अब त्यहाँबाट हालिदिन्छन्, हालेपछि आएपछि म ओपनिङ अनबक्सिङ गरेको भिडियो हाल्छु तपाईँहरूलाई, केही भएन। अनि त्यस्तो भएर अनि अरू त्यस्तै हो। तर आज चाहिँ अब दाइहरू सब हाम्रो क्योकुसिन फुल कन्ट्याक्ट करातेको दाइहरू सब गुरुहरू होइन, आज घुम्न जाने, खसी काटेर खाने दसैँको भन्ने प्लानमा अनि आज जान लाग्यो। त्यही भएर मैले चाहिँ भ्लग गराएको हो। अब चाहिँ भ्लग गराउनुको कारण चाहिँ मूल उद्देश्य भनेको त्यही हो। अब जाउँ, मलाई फोन गरेर अब सब केटाहरू निस्किसकेर कौशलटार भक्तपुर कौशलटार भेट्ने भन्ने प्लान भएको छ। अब यहाँबाट चाहिँ म चाहिँ यहाँबाट सिधा पाइलाबाट हिँडिसकेको हो। अब एकछिन आर्मीको पेट्रोल पम्पमा गएर अब पेट्रोल फुल गरेर त्यसपछि चाहिँ निस्किने मेरो प्लान हो। अब निस्क्यौँ, हेरौँ के हुन्छ आजको दिनहरू, हेर्दै हेर्दै जानु ल, कस्तो हुन्छ, रमाइलो हुन्छ कि स्याड हुन्छ कि के हुन्छ, अब हेर्दै हेर्दै जाउँ ल। सो गाइज, म सिधा पाइला चोक पुगेको, अब आर्मीको पेट्रोल पम्प गएर पेट्रोल हाल्नु पऱ्यो होइन। अब पेट्रोल ट्याङ्क फुल गर्नु पऱ्यो कि अब लङ टुरको यात्रामा होइन, कहाँ हुन्छ के हुन्छ कसो हुन्छ थाहै हुँदैन कि। अब काठमाडौँ भ्यालीभित्र पो यो 400-500को कामले चल्ने यार। अब उसको बेला त हाल्नु पऱ्यो पेट्रोल त अलि फुल। त्यही भएर ट्याङ्की फुल गर्ने हो पहिला, काटेर आऊँ कि के गरौँ दाइ? ल हुन्छ, थोरै अगाडि भयो ल। ट्याङ्की फुल हुँदैछ गाइज, अब के हुन्छ हेरौँ ल। दसैँ अफर छैन दाइ, अझ डिस्काउन्ट सिस्काउन्ट हुँदैन दसैँ अफरमा, फेरि आइल निगमले के गर्छ। ल सोलो सोलो घट्छ दाइ, घट्छ अझै। भर्खर त 1300को भयो, 1500 जति जानुपर्ने हो। सो गाइज, म चाहिँ भेटिसकेको कता दाइ? ए माथि। सो केटाहरू सब दाइहरू सब बढिसकेको छन्, अब म चाहिँ पुग्नु लागेको। ल ल सब दाइहरूलाई हुसै अरे पेट्रोल सेट्रोल हाल्न हाल्न भद्रकालीमा त्यस्तै ढिलो भयो कि कहाँ छिर्नु त दाइ अब हाम्रो।
दुईजना मान्छे गयो भने चाहिँ छिटै हुन्छ भद्रकाली।
एउटा टिकट चिट काट्न पठाएर अनि टक्क उ गऱ्यो भने चाहिँ ठिक हुँदो रहेछ। के ल हामी चाहिँ अब हिँडिसकेको गाइज अब गन्तव्यतिर, अब हेर्दै जाउँ बाटोतिर। सबैले चाहिँ पेट्रोल हालिसकेको छ होइन। अब मैले चाहिँ अघि नै हालिसकेको थियो पेट्रोल, अब दाइहरू सबले पेट्रोल हालेर अब चाहिँ हामी भक्तपुर राधे राधेबाट हिँडिसकेको छौँ। केटाहरू सब अब लाइन लाइनमा चिलमा सब हिँडिरहेको छन्। अब कसले कसको भागमा खसी बोक्ने हुन्छ बाटोमा, नत्र भने अब हाम्रो सन्तोष दाईको बुवाले चाहिँ खसी उता गाउँमा खोज्नु जानुभएको छ भन्ने सुन्दा छ। अब त्यहाँ फोन आयो, खसी पायो भने पायो, नत्र भने बनेपादेखि खसी उठाएर जानुपर्ने हुन्छ होइन। अब हेरौँ कसको भागमा खसी हुन्छ। यो दुइटा चाहिँ सक्दैनन्, यो दुइटा त्यस्तै छन्, उता छन्, हाम्रै भागमा पर्ने जस्तो छ है। अब के हुन्छ हेरौँ है त। ल जाँदै गरौँ के हुन्छ। अरूको बाइक तानिन्छ, मेरो बाइक तानिँदै तानिन्न है। भतिज
त्यसले तान्छ त नि, तान त तानिरहेको। अब त्यो 300 सिजी हो अनि।
अमिर दालाई जित्नु पऱ्यो कि यो गाडीले यार, अमिर दालाई जित्नु पऱ्यो कि यो गाडीले। केटाहरू अगाडि पुगिसक्छन् यार, हामी पछाडि नै हुन्छौँ। हामी चाहिँ बनेपा पुग्यो, बनेपा पुग्यो। तपाईँ किन भन्नु परेछ दाइले?
के भयो? अब भति कति टाइम लाग्ला पुग्न अब?
एक घन्टा।
हजुर है। अनि दाइ चाहिँ पिसाब लाएर हतार भएछ क्या दाइलाई होइन? बाटो चाहिँ बवाल देख्यो त्यो भ्यू त है। ओहो बाटो पनि खतरै रहेछ यार, बाटो त यार खतरा हुँदा नि खतरै रहेछ। हेर त भ्यूमा कहिले घाम नआउनु पर्ने कस्तो बवाल देखिन्थ्यो यार है भतिज।
उतापट्टि अँध्यारो हो है।
भतिजहरू यो ठाउँलाई कुन ठाउँ भन्छ? यो ठाउँलाई कुन ठाउँ भन्छ?
त्यसलाई एकछिन है त, उतापट्टि बोर्डमा के
अमृति एग्रो चोट के हो?
गर्ने बाई भन्छ यसलाई।
अस्ति आउँदा पनि हामी यही बाटो आएको र
यहाँ त्यो
हामी चाहिँ अब हिँड्न गयो। खसी चाहिँ उताबाट उठाउने कि यहाँबाट उठाउने भनेको त उताबाट 22-23 केजीको छ अरे, उठाइदिने भन्ने सोचिरहेको छ। उठाइदिने म्याट बाल उठाइदिने हो। अमिर दाइले कति रोकाउँछन् कि यार, चलिरहेको गाडीलाई रोकाउँछन्। ल के गरेर यार तपाईँ यार। बाटो चाहिँ बबाल छ है गाइस, यस्तो बबाल छ। ब्रेक हाल्दा गाडी बन्द गर्ने हो, ब्रेक मात्रै खेलाउने हो, मजाले माइलेज बच्छ गाडीको, पेट्रोल बच्छ। ओह्रालो ओह्रालो के भयो केटाहरू किन किन फर्केछन्? हेर न यार, लगाइदिनु त ब्रेकै नलाइनु भयो यार गाडीमा। यस्तै हो जति गर्छ।
त्यो ब्रेक आइसक्यो होला कि तार त छुटेन होला, तार छुटेन,
ब्रेक तार छुट्यो होइन, ब्रेक अलिक सकियो जस्तो लाग्यो कि मलाई। अस्तिदेखि नै त्यस्तै त्यस्तै फिल भएको थियो हुन त, तर यार अहिले सिधैकै छ। गाडी आइरहेको छ यार, पछाडिकै भरमा हो कि, पछाडिको ब्रेक त ओह्रालोमा खासै म त भर त मान्दिनँ यार। अब कति बेलासम्म हो, बाटो पनि त्यस्तै छ, ऐलावाला छ बाटो। भति
केही हुँदैन यहाँ त। ब्रेक नलाई
ओ हालिदिउँ ब्रेक त लाग्दैन। ओए के भयो भने त यार,
छिप्लियो कि।
राम्रो छ है, राम्रो छ। हाम्रो गाडीमा ब्रेक छैन त्यही पनि
तर यो सही हो कि तान्छ कि यसले नि,
तान्यो तान्यो यार होइन,
पहिला एक थियो नि भन्नु।
हाल्न दिउँ भने त यारलाई। ओहो बाइक धुन्न भन्नुहुन्थ्यो नि हेर्नु, अब मैले धुन्छु बाइक फेरि। दोस्त अहिले फेरि ब्रेक दियो फेरि अहिले। अँ यार नहालेको पनि भयो, बबाल लगभग एक वर्ष जति हुन लाग्यो। अब के गर्ने दोस्त, यस्तै छ। हामी दोस्तलाई यस्तै बाइक किनिदिनु पऱ्यो कि पठाउ गर्नलाई तिमीलाई? अँ ल हामी पुगिसकेछौँ गाइज।
भन न।
त्यो त तपाईँले भन्ने हो।
ए हामी पुगिसकेको छौँ सबै। हामी अब पसलमा सामान किनेर अब हिँड्न लाग्यो। मेरिन्डा खानुमा त तपाईँले?
मैले खाएँ यार, मिरिन्डा खाएर अघाइसकेँ म यार।
अनि बजेटले खायो कि नै?
एकदम।
कस्तो लाग्यो मेरिन्डा?
एकदम।
अनि यो हाम्रो पाँचखालको भ्यू यस्तो छ, बबाल छ, देखेको छ। हाम्रो बाइकहरू यस्तो लाइन लागेर बसिरहेका छन्। अब बेलुका अहिले अब एक कुरो खसी काटेको देखाउँछु।
चिसो छ जम्बो।
ल गाइज हामी चाहिँ अब लाग्यो है, टक्क लाएर अब चाहिँ लाग्यो केटा। कति पुग्नु लाग्यो अब? पुग्न कति टाइम लाग्छ भतिज?
पुग्न 5 मिनट।
5 मिनट। त्यही भिडियो गरौँ हुँदैन हेर्दा
भ्लगमा आइराख्ला नि फेरि म।
त्यो दाइ एउटा छ नि, त्यो एउटा के कुहिरे छ नि एउटा, त्यो यस्तो यस्तो नाचेर बनाउँछ नि, त्यो जे पनि खान लाने यत्रो ठुलो पऱ्यो त्यस्तै हल्लिनु न। दुबईको गएको यस्तो यस्तो भनेर हल्लिनु न, हल्लिनु न, म भिडियो बनाउँछु कि अनि म हाल्छु।
वाह,
नेपालको दुबई के अरे कम्पेयर गर्ने क्या यार।
हल्लिनु न भने,
यो दुबईको मोटे र हामी नेपालको मोटे हो भने ज्यात्रो मोटे हो।
हल्लिनु भनेको यस्तो यस्तो हल्लिनु, यस्तो एकचोटि एकचोटि यस्तो पुरै हल्लिनु न।
दिदीले
त्यो हल्लिँदै हल्लिनु भने पेट पनि पेट
खली बाबाको ड्रेस लगाइदेऊ क्या यार, अनुहार पनि मिल्छ दाइको यार। अहिले त
कस्तो दया र आमामा, 120 त बल्ल पत्ता।
ल के के तयार गर्नु पर्ने तयार गरौँ न, ड्याङडुङ ड्याङडुङ हानेर सकाइदिउँ।
ल फाइनल गाइज होइन, हामी चाहिँ आइपुगेको छौँ अब दाइको घर।
बाइक चलाउनु पऱ्यो क्या दाइ यार।
यो खसी काटेर खाने हो हामीले अब। ए त्यो यो खसी होइन है गाइज, फेरि यो खसी हो। यो खसीलाई काटेर हान्ने हो अहिले आज।
यो भोज होइन
भोज यो सन्धि के छ खबर? खसीलाई चस्मा चस्मा लाएर हिरो बनाइदिएको छु गाइज। अब यसको अहिले हिरोलाई अहिले जिरो बनाउनु पर्छ।
लडेर होइन केजी क्या दाइ, म दुईबाट मलेर 100 केजी मर्छ होइन।
हाम्रो यो भ्याली यस्तो खतरा छ, बबाल छ यार।
केही नखाऊ पछि जाँदाखेरि
सर अब यहाँ चाहिँ अहिले खसी ससी खाएर टक्क हाम्रो बाइकहरू चाहिँ यतातिर पार्किङ छ। चस्मा हेरे, चस्मा लाउने भएको, चस्मा त मैले लाउने पो हो त। लाएर चस्मा लाएर दाइ नि भोगटे खाने बेला भयो।
चाहेर हेर न,
त्यो टर टर त हुन्छ फेरि। अनि
ट्राई गर न यार, ट्राई गरिहाल्ने हो कि
खास यो तिहारलाई ठिक्क हुने है,
अहिले एकछिन पछि खसीको मासु दिन्छु को तेरो बाजे चुप्ला चस्मा लगाएर हो क्या?
त्यसलाई पनि लगाइदियो नि।
अहिले टोक्छ अहिले त कुकुरसित दाँत पनि कस्ता छन् हेर्नु न त्यसको त।
कुकुरले नभुकेकोले भन्नु
ल दर्शक गाइस, खसी कसरी काट्ने रे?
बेजत हुन्छ नि यार होइन। मैले नि
ल
अब आएर क्यान्सल
पहिलोचोटि हाने यार होइन।
ल
गरेर फेरि जानु पऱ्यो भने गतिलो
ठिकै छ
ल
मेन पावरै
डेमो देखाउनु पर्यो
फेरि एकछिन खसी कसरी काट्ने रे?
भेट्दैन। मेन कुरा त गतिलो मेन पावरै
ल
डेमो।
भेट्दैन कि।
डेमो, खै डेमो हो, यस्तो गरेर हो।
त्यहीँबाट गयो भने
त्यही रिजाइन गरेर काम नगरेर सुत्ने नि।
खसी काट्ने, खसी चाहिँ एक सर्टमा ढाल्ने प्लान भइरहेछ है। खसी काट्नेको प्लान भइरहेछ।
हो र
हाम्रो अमिर दोषले सिकाइरहेछन् है
अलिकति टेक्निक पनि दिनु पर्ला जस्तो होइन।
बाउ प्रो होइन नि त, फेरि
कसरी काट्ने।
हो र त्यसमै
बाउ त होइन नि। ल यता यता हाल्न नि यार तिमीले यार।
यता अमिर दालाई हाल्न है।
मैले हान्यो भने चाहिँ मैले चाहिँ कसरी हान्छु भने त होइन, मैले चाहिँ आफ्नो आफ्नो विचारले भने त
अँ
भन न यार,
अँ
मैले हान्यो भने चाहिँ अब यहाँ टाउको भयो, यहाँ गर्दन भयो होइन,
अँ
टाउकोमै हान्ने सोच्छ कि
यस्तो गरेर छ्यापको यसरी नै हान्ने हो मैले चाहिँ।
तिम्रो टाउको चाहिँ नलगाइदेऊ नि फेरि पहिला।
दाइले कसरी हान्छ त्यो आउँछ ले,
मैले यस्तो गरेँ नि होइन, यस्तो गरेँ।
ल खै अब दाईको पालो।
हाम्रो बाउले चाहिँ, मेरो बाउले चाहिँ यसरी हान्छ है फेरि, यस्तो गरेँ स्वाट्ट हान्ने क्या।
तेरो बाउले त राँगा हान्छ नि त त्यसो।
बाउको छोरो भइसक्यो भइगयो त यार।
मेरो त चान्चुन कुरा हुँदैन बाउ, त्यसको त सिधै कान यसरी डल्लो पारेर यो एकैचोटि झ्याङ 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 झ्याङ
मेरो त हजुरबाउ बाउ अब मैले पनि सिक्नु पऱ्यो नि त भन्ने
सिधा ठाडो पारेर तानेर होइन त।
त
यसरी बस्दिने हो खसीमाथि
न त यसरी हानिदिने हो, यसरी
कसरी?
पालकसँग
छोड्नु न। अघि त के हो, हातमा सामान पऱ्यो यस्तो ठुल्ठुलो कुरो गरेर के
आइज न, के डराउँछ त्यस्तो सामान सामान देखेर?
फेरि आइ आइ
ए काठमाडौँको नेवार हो।
ए दाइ नजिस्किनु फेरि, अलि
हो
हो
जिस्किँदा जिस्किँदा अलिकति ताक्नुहुन्न यार।
त्यसरी ताग्ने होइन भन्छन् है। अब त्यो चाहिँ अलिकति छोइदेऊ न, छोए जस्तो गर के।
झिसिँदा झिसिँदा झापामा त्यो बाँसले जिस्केर मेरो पेटै चिरिदियो नि एउटा पुचीले यहाँ।
हो र दाइ।
ले
यहाँबाट काट्नु पर्ला नि।
देखिया क्लियर देखिया।
यहाँ है सबैजना
यिनलाई के अरे बाख्राले के गर्छ दाइ?
बेलुका आज सपनामा आएर
ल ल छोडो छोडो, डुक्लाएर त्यो हावै सेतो हुन्छ कि।
यो के निन्दा
यस्तो भइरहेको छ। ल भइसक्यो, ल यहाँ काम सक्यो।
घाँस हुन चाहन्छु क्या।
कहाँ काम अहिले सकिन्छ?
ल यो छिलछाल काम के?
यो भर्खर उयो भएको छ, यो त सिलसाल त अब लगभग सकिन लाग्यो, सक्यो भनौँ न।
अलिकति यहाँ हाल्नुहुन्छ,
ल हाल हाल, ए थोरै हाल त यहाँ,
यो भकारोभित्र हाल्दै नि हुन्छ।
यहाँ हाल, यहाँ हाल थोरै पानी।
यहाँ माडा त लुका म उचालिदिन्छु।
ल हाम्रो यो खसी चाहिँ आइसकेको छ, केटाहरूले ल्याइसकेको छन् सब।
भाइलाई यसो घुम्न ओछ्याउने व्यवस्था गर त।
सफा गरेर लिएर आउन।
स्पेसल।
यस क्लिनै बनाएको छ केटाहरूले यार है,
ए दाइ खतरै क्लिन भन्छ नि।
ल
खतरै क्लिन बनायो नि यतिको त।
घाँटी एउटा मात्र हो कि
घाँटी पनि ठिक छ नि महाराज, राम्रो। ए उताको राम्रो बनाएको छ टाउको नि
बबाल छ क्या घाँटी त यार।
होइन, उयसमा भनेको टाउको त ठिक छ, तर जिब्रो टोकेको छ घिन लाग्ने टोकेको छ कि।
जेके फ्यामिली रेस्टुरेन्टको याद आयो है दाइ, सिँगै हाल्ने।
महाराज पनि थियो नि जेके फ्यामिली दादा।
होइन सन्तोष?
हाम्रो चाहिँ अब यहाँ गन हान्ने कार्यक्रम भइरहेको छ।
यता लाउनु परेन होइन, यो जिउमा मात्रै क्या, यो त अहिले काटेर गर्ने हो।
हावा चल्यो क्या यार।
हेरेर गर न, त्यो प्लास्टिकहरू ल्याउनु न, त्यो उयो चाहिन्छ
ल छिलछाल भएर अब प्रेसर लगाउने हल्दी, यसको हल्दी भइरहेछ अब।
यो दल्नलाई क्या, हातमा लाग्छ नि।
मोल्नु पर्यो पहिला होइन, अब त्यहाँ माथि नै हालिदिउँ न, त्यो पाक्नु त हो।
यसले ल्याम ल्याम यसरी दल्ने क्या, यसरी लगाएर हातमा त बसिहाल्छ नि यो, अनि डेन्जर हुन्छ, भोलि पर्सि जाँदैन।
बस्छ हो यार, कलौ लाएर जस्तो हुन्छ। अँ हेर त अब यो पाक्ने त हो जसरी होइन।
ल घोलिदिनु दाइ थोरै पानी।
ल
प प प प
बुवाले हालिदिनु त पानी, केटाहरूले जान्दैन अलि।
ल दाइ, ल ल घोलिदिनु बच्चा। अब
ल
उचाल ल यो
तिमीलाई लाग्छ प्यान्ट प्लास्टिक यार, सधैँ छ त।
छोडिदिनु अङ्कल तपाईँले, त्यो तपाईँ हात मात्रै पहेँलो हुन्छ अहिले।
ल
पाँच दुईटा महाराज बाटोमा एउटा
यता बस्न के यार, बसौँ न यता।
भयो यार सुत्तोमा।
ए यार लास्टै नचायो यार, यस्तै हेरेर गाउँघर हेरेर जान्छ होइन, भकान्छ गाउँघर यस्तै
त्यो बेला पनि नौलो एक्सपिरियन्स थियो, सिङसिङै पो बोलेको त।
यस्तो चट्ट ठाडो बनाएर होइन,
किन पढाइ के चाहियो? कसलाई के चाहियो?
केही चाहियो होइन।
यस्तो दामी छ।
एकछिनपछि क्या हामीले खानासाना खाएर अब हाम्रो काटकुट कार्यक्रम भइसकेको छ।
हामी त खानु
अब यहाँ काटेर टक्क लगाएर अब एउटा राति सेकुवा
उतो चाहिँ उतो पनि भगवती नै हो र दाइ। म त त्यो
यो ठुलो बोर्ड चाहिँ के को?
बनाएर खाएर
तसीलाई के भन्छ दाइ नेपालीमा?
सब खाना खाएर अब सब बाइकमा बसिरहेको छन्।
दाइ दाइ तसीलाई नेपालीमा के भन्छ?
हेर्दै जानु हाम्रो भलक मासु खा
त्यो अमिलो हुन्छ नि दाइ, त्यो यत्रो यत्रो हाम्रो यो भाइटिकामा नि राख्छ,
रमाउने हो।
निबो होइन, भाइटिकामा नि
यो लम्जी 30-35 किलोमिटर होला।
तपाईँको आउनु दाइ अलि यता यस्तो यो देखाउनु त,
पौडी खेल्न जाने
यस्तो वाला गर्ने हो कि यस्तो वाला?
यो अलि देखाउनु त यो हो। अब हेर्नु हो यत्रो छ यार, मेरो त कहाँ कहाँ हो क्या यार,
चाहिँ ठाउँमा बोल्नै नसक्ने नि होइन।
ए झन् ठुलो छ त,
केलाई अम्फी के अम्फी
हरेक कुराको
मेरो छैन कि दाइ। हेर्नु न यार, खोला त गर्नु त, ल गर्नु दाइ।
मैले
अब यो
अपी भनेको
ए हेर्नु त तपाईँ कहाँ मेरो काहीँ।
ठुलो बनाउन यार।
बाटा के हाल्नु बाटा
ल हाम्रो चाहिँ अब भुँडी निकाल्ने कार्यक्रम भइरहेको छ यहाँ।
मल्टिप्लग त यहाँ पनि छ नि।
बिस्तारै गर्नुपर्छ यो फेरि।
हाम्रो दोस्तलाई कस्तो भइरहेछ यो?
ए बवाल भइरहेछ यार।
वाइट बोसो नि छ त।
अनि हाम्रो यामा दाइलाई कस्तो भइरहेछ दाइ?
डेन्जर छ बोसो, बोसो चाहिँ जमाउनु पर्छ यो है बुवा।
यो बोसो पोलेर खानको मजा आउँछ।
यसलाई उसमा रक्तीमा हालेर खानको मजा आउँछ।
रक्तीमा उस केटाहरू उस बनाउने रे,
पोलेर
ए यसमा हालेन
रक्ती भरेर बनाउने रे।
खसीको बोसो त्यो सुकाएर
ल चाहिँ अब यो कार्यक्रम भइरहेको छ। अब यसपछि काटकुट कार्यक्रम हुन्छ है।
मेन यो झिक्नलाई
तिमीले एकचोटि यो सफाइ गरेर ल्याएर आउनु पर्यो। अब यो भुत्लै भुत्ला आउँछ मात्र
काटकुट कार्यक्रम भइसकेको छ। अब यहाँ एकछिन काट
गरम बाइक छ कि
सक्यो।
त्यसलाई हटाइदिनु, त्यसलाई उतै हटाइदिनु।
आन्द्राको चाहिँ त्यो भुँडी मात्रै काट्नु कि दाइ?
भुत्ला चाहिँ यो मासु पखाल्नु पर्छ, भुत्लै भुत्ला हो नि।
जाँदैन नि
आन्द्रा चाहिँ काट्ने होइन कि सिँगै उसिन्ने, अनि त्यो सिँगैमा लोड गर्ने हो अनि टाइट गर्ने हो।
ल गाइस हाम्रो मासु सासु काटेर
ठुलो आन्द्रै छैन दाइ,
कस्तो ठुलो आन्द्रा।
छिल्का छिल्का भएर प्याज स्याज छिल्दैछन् हाम्रो भतिजले होइन।
चिर्दिएको छु कि त्यो एउटा त्यो ठुलो हुन्छ नि यत्रो, त्यो चिरिएको छ।
अब चाहिँ अब यहाँ हाम्रो दाइले आगो बाल्दै हुनुहुन्छ।
चिरियो दाइ, अब तपाईँले प्लास्टिक लगाएर के
त्यो उयो, तिमी त्योभन्दा उयो लगाएर पिन जाऊ त्यहाँ अदुवा र त्यो
अनि ससेसवाला आन्द्रा त चिरियो रे त नि केटाहरूले।
चाल्दा त चिर्दैछ। अब अर्कोमा सानोमा
अर्को छ, ठुलो छ अँ ठुलै छ कि त्यो ठुलोवाला उ
अर्को पनि ठुलै छ, भइहाल्यो।
खै त्यो
नगर्ने कि।
केटाहरू चल्या चल्या आगो नि बाल्न सकेन छ।
तपाईँकै कमी थियो कि त यहाँ तपाईँले यहाँ अब मसला मरमर्दी मासु यहाँ छ, केटाहरू यहाँ
यहाँ यो हरियो खुर्सानी देखाउनु भएको थियो नि महाराज।
ल भाइ, ल ल भाइ,
पुरै छिलिरहेको छन्। ओ हान्ने हो। यहाँ पनि यस्तो स्पेसल भइरहेछ। यहाँ अब कार्यक्रम भइरहेछ। यहाँ पकाम पकाइ यो डल्ले खुर्सानी टक्कै चिरेर यहाँ हालिरहेको छ। अब एकुरे खाना खाने बेला भेटाउँछु म, भिडियो हुन्छ, अब अपडेट हुन्छ। यहाँ अब सब व्यस्त छन्, यहाँ कस्तो व्यस्त छन्।
नै पर्ने भए त हामी गरे नि तिमी कुरा चाहिँ भन, कुरा चाहिँ बोल है।
भयो नि त,
खेरै जान्छ आजको दिन, खेरै जान्छ महाराज।
रेडी भइसक्यो।
झल्दैन नि, माछामा आउँदैन।
ल गाइज, ल्याङ्ग्रेको भङमा फ्ल्याङ्लेलाई सबलाई स्वागत छ है।
ल्याङ्टेको ब्लगमा
खसी अघिसम्म जिउँदै थियो, अहिले मरेछ।
अगन्तेले पगन्तेलाई हान्यो होइन, अगन्तेले पगन्तेलाई हान्यो होइन।
खसी अघिसम्म जिउँदै थियो, अहिले मरेछ होइन।
उतै लगेर
के हो यो? के हो यो? ल्यामा
दर्शक हामीले चाहिँ अब यो पाकेर भुटन हल्का ढोका
भुटन होइन मासु नै हो। भुटन त त्यहाँ उसिने पकाउनै बाँकी छ भुटन त।
यहाँ टक्क गरेर अब यहाँ लोकलसित ड्याममा दाइले अब यहाँ हाम्रो यहाँ
कहाँ लोकल भनिरहेको, काभ्रे ब्लुज भन्छ यसलाई,
काभ्रे ब्लुज
स्यान्तेरेम स्यान्तेरेम
खाएर अब यो चाहिँ अब यो हाम्रो चाहिँ पाकिसक्यो, हामीले आधा आधा हानिसक्यौँ। अब यो चाहिँ बाँकी छ अब यो होइन दाइ?
हो। यो के हो?
यसलाई चाहिँ के भन्छ दाइ? काभ्रे के
के हो यो?
काभ्रे टङ्ग्री।
अनि दाइ हो र होइन होला भन्नु न।
के हो यो? के हो? आउनु सँगै बसौँ।
खानुहुन्न होइन रक्सी भने
मलाई रक्सी जाँड रक्सी
चिसो भए नि हुन्छ नि।
ए हो, बोकेर मात्र आउनु।
चिसो छ नि,
ए
मलाई एउटा चुरोट चाहिँ म खान्छु, अरू के पनि चुरोट म अहिले
चुरोट छ नि।
म नि एउटा
म त्यही मात्र, अरू के पनि
आएको म त गाँजा तान्नलाई
मलाई त्यहाँ
खुसी भएको, खुसी भइदिएको भइदिएको
ए खुसी भइदिएको।
मलाई
भइदिएको।
कस्तो रहेछ त हाम्रो यो
लाइटर छैन। ए
गुल्डो
पुगेजु।
पाइहाल्यो यार है।
5 वर्ष भऱ्यो अनि
हुन्छ हुन्छ। सुत्दा पनि मासु, उठ्दा पनि मासु।
ए बोटै थियो कि
सुतेर पनि हान्ने हो क्या मासु त, सुतेर उठ्ने बित्तिकै एक पिस खाएर सुत्ने हो।
अब त यस्तो लागिसक्यो कि घर गएर ननुहाउन्जेलसम्म,
उसको नाम 32 कोटे देवता, 33 कोटी होला, एक मिस भएको हो
32 कोटे देवता,
घर गएर ननुहाउन्जेलसम्म मासु गनाइराख्छ
33 हुन्थ्यो।
लाने फु
जस्तो लागिसक्यो होइन ज्यानमा।
के अरे के अरे
घर गएर ननुहाउन्जेलसम्म मासु गनाएको गनाइ गर्छ जस्तो लाग्यो कि ज्यानमा कि शरीरमा।
गर्ने हो क्या दाइले आउनु छोड्नु।
मजाले पुग्ने र यता हाल्दा ढोल मात्र भए पुग्छ
ल गाइस हेर्नु, हाम्रो खानपिन कार्यक्रम भइरहेको छौँ।
होइन त। अब मासु खाइसकेपछि अहिले भात पनि चाहियो।
झोल चाहिँ निकाल्नु पऱ्यो कि दाइ,
एकदम
यो चाहिँ अहिले खानलाई झुटो कि अहिले खानलाई यो झोल ननिकाल।
टेस्टीको टेस्टी।
अब यसमा पानी हालेर उमाल्ने होइन त, पाकिसक्यो नि मासु त।
यो भइसक्यो दाइ यार। अनि यही मैले किन झोल हालिरहेको छु त यसमा यार?
त्यही भन्नु लाग्यो तिमीले अलि उयो गर्यो कि अहिले खानलाई चाहिँ यहाँ निकाल, ड्याङ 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 यो बाटो
होइन, अहिले खानालाई अलिक ठुलो बाटो चाहिने कि यार।
अट्छ यार। एक कराई त थियो मासु यार।
सो गाइज अब हाम्रो चाहिँ खानपिन सब भ्याएर अब चाहिँ लास्टमा अब यो सेक्वेस बसेको छ अब यो दुइटा खानेलाई अब चाहिँ खाएर होइन अमित दोस्त
हो नि यार, एकदम बवाल।
कस्तो लाग्यो? मासु बचेको चाहिँ खाने हो?
मासु त ओभरलोड भइसक्यो यार।
मासु यार अझै काट्दैछन् केटाहरू है होइन। मासु यहाँ पनि छ भने खाँदा खाँदा यहाँ मासु बिच्चिसकेर पनि अब चाहिँ यत्रो मासु छ भने कि अब कहाँ खाने त, अब सकिन्न गाइज होइन। अब चाहिँ अब हाम्रो भलक पनि यहीँ खतम गर्ने, अब सक्यो होइन, खतम, टाटा बाई बाई बाई। अब हामी चाहिँ सक्यो, अब चाहिँ सुत्छौँ अब हामी चाहिँ, गुड नाइट। अब आजको भलक चाहिँ यति नै। के भन्न चाहन्छौ अरू तिमी?
अब यही हो, अब भन्न चाहने त धेरै छन्।
सो गाइज मैले 1409 रुपियाँको पेट्रोलको चिट काटेर आइसकेको छु। अब पेट्रोल काटेर दिन्छु दाइ। दाइ लौ न, ल भयो है, ल welcome दाइ। त्यो अब जाँदैछु म टुरमा झुर बन्दै, बाइकमा पनि ट्याङ्की फुल भयो, अब टेन्सनै छैन भने क्या, आफ्नै आफ्नै पारामा भन्ने हो। म नि जिउन थालेछु पहिरो यसले छाडेपछि हिँड्न थालेछु भन्दै आजको त रमाइलो हुन्छ जस्तो लागिरहेको छ गाइज होइन। के हुन्छ हेर्दै जाउँ ल।